नेपाली कांग्रेसमा देखिएको आन्तरिक तनावबीच महामन्त्री गगन थापाले आज बस्ने केन्द्रीय कार्यसमिति बैठकमा नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने तयारी गरेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अनुमति नदिए पनि आफू अडानमा रहने थापाले पार्टीभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई जानकारी दिएका छन्। दिउँसो 1 बजे निर्धारित बैठकअघि कोइराला पक्षका पदाधिकारीसँग शुक्रबार बिहान विशालनगर स्थित सम्पर्क कार्यालयमा छलफल भएको थियो। उक्त छलफलमा कोइराला पक्षका वरिष्ठ नेता तथा पदाधिकारीले पार्टीभित्रको गतिरोध अन्त्य गर्न महाधिवेशन कार्यतालिका अनिवार्य रूपमा टेबलमा राख्नुपर्ने धारणा व्यक्त गरेका थिए। छलफलमा सहभागी एक पदाधिकारीका अनुसार थापाले बैठकमा सहभागी भएर कार्यतालिकाका अवश्य पेश गर्ने बताउँदै हिजो पेश गर्न अनुमति नदिने भनियो, त्यसैले बैठकमा गइएन, आज अनुमति मिलोस् वा नमिलोस् कार्यतालिका राख्नेछु भनी कोइरालालाई आश्वस्त गराएका थिए। थापाले प्रस्तुत अघि कार्यवाहक सभापति खड्कासँग कुनै सहमति खोज्ने प्रयास गर्ने बताएका थिए। आफ्नो योजनाबाट पछि नहट्ने स्पष्ट सङ्केत गरेका छन्। उनले सचिवालय मार्फत मङ्सिर 27 देखि 29 गते महाधिवेशन गर्ने कार्यतालिका पहिले सार्वजनिक गरिसकेका छन्। शुक्रबार बिहानको छलफलमा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे सहभागी भएका थिए। नेता कोइरालाले पार्टी गम्भीर मोडमा पुगेको उल्लेख गर्दै नियमित महाधिवेशन नगरे पार्टी झनै कमजोर बन्ने चेतावनी दिएका थिए। हामीसँग विकल्प नै छैन, सबै मिलेर नियमित महाधिवेशनकै माग राख्नु पर्छ, उनले पदाधिकारीसँग भने। एक भएर संस्थापनलाई दबाब नदिए काङ्ग्रेस सङ्कटमा फस्छ।